Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबिसी न्युज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल हवाई दुर्घटना धेरै हुने मुलुक मध्येमा पर्छ। दुर्घटनाको केही समयसम्म हवाई दुर्घटनाको न्यूनीकरणका लागि आवाज उठ्ने गरेको भए पनि विभिन्न कारणहरूले बेला बखत भयानक दुर्घटना भइरहेका छन्। सन् 1949मा पहिलो पटक नेपालमा विमान अवतरण भएको थियो, तर त्यसको 6 वर्ष पनि पुरा हुन नपाउँदै 1955को मार्च 8मा कालिङ्गा एयरको जहाज बाराको सेमारामा दुर्घटना भयो। त्यो दुर्घटनामा दुईजनाले ज्यान गुमाए। त्यसयता नेपाली आकाशमा 104वटा ठुला दुर्घटना भए। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको एटिआर विमान आइतबार बिहान अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त भएको छ। विमानमा 68 जना यात्रु र 4 जना चालक दलका सदस्य रहेका थिए। सरकारले हवाई दुर्घटनाको छानबिनका लागि समिति गठन गरेको छ। छानबिन र उद्धार कार्यमा सरकारले प्रतिबद्धता पनि प्रकट गरेको छ। यात्राका विभिन्न माध्यममध्ये हवाई यात्रा बढी सुरक्षित मानिने हुनाले हवाई दुर्घटनाको चर्चा यसै पनि धेरै हुने गर्छ। त्यसमाथि भर्खरै सञ्चालनमा ल्याइएको विमानस्थलमा अवतरणका लागि पुगेको विमान कसरी दुर्घटना भयो, यो सबै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, विकट भौगोलिक अवस्था, प्रतिकूल मौसम, पर्याप्त सूचना सङ्कलन र प्रवाह गर्न विमानस्थलमा आधुनिक उपकरणको अभाव, पुराना मोडेलका जहाज, उपयोगी प्रविधि जडान नगरिनु लगायतका कारण नेपालमा हवाई दुर्घटना बढिरहेको हवाई विज्ञहरूले बताउँदै आएका छन्। हवाई क्षेत्रसँग प्रत्यक्ष जोडिने एयरक्राफ्ट अथवा मेसिन, पाइलट र जनशक्ति, प्रोड्युसर अर्थात् समय प्रणाली र प्रक्रियाबीच आपसी तालमेल हुन नसक्दा नेपालमा बारम्बार हवाई क्षेत्रमा यस्ता घटना बेहोर्नु परेको छ।
दर्शकवृन्द नमस्कार। एबिसी न्युज टेलिभिजनमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो अपरेसन बिग न्युज तयार पारिराख्दाखेरि सम्पूर्ण दर्शकवृन्दलाई एकदमै दुःखद घटनाको बारेमा जानकारी गराउँदा हामी टेलिभिजन परिवार नै एकदमै मर्माहत भएर आज हामीले यो एबिसी टेलिभिजनमा आजको अपरेसन बिग न्युज तयार पार्न गइरहेका छौँ। साँच्चै पोखरामा यसरी पोखराको बीच बजारमा विशेष गरी सेती खोजमा आज निकै ठुलो दुर्घटना घटेको छ। त्यो दुर्घटना घट्दाखेरि देश नै स्तब्ध बनेको छ। यति ठुलो दुर्घटना सम्भवतः पोखरामा पहिलो पटक हो र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट सुचारू भएको केही हप्ता अथवा केही महिना पनि भएको थिएन र त्यसको लगत्तै आज यसरी Yeti airlines ATR 72 plane Pokhara महानगरपालिका वडा नम्बर 15 जुन यो खरबारी जुन हामीले नजिकै चोरसाङ्गु र यहाँ हामीले सीताराम हाउसिङ भनेर चिनिने नजिकै यो सेती खोजमा एकदम ठुलो दुर्घटना घट्न पुग्यो। यसले गर्दा देशै मर्माहत भएको छ। पक्कै पनि यो खबर यहाँलाई सुनाउन पाउँदा हामी टेलिभिजन परिवार एकदमै मर्माहत छौँ, दुःखी छौँ र सम्पूर्ण टेलिभिजन हेरेर बसिराख्नुभएका र यो दुर्घटनामा परेर आफ्नो जीवन समर्पण गर्नुभयो अथवा जीवन आजदेखि सिद्धियो भनौँ अथवा उहाँ सम्पूर्णलाई हामीले हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न टक्राउन चाहन्छौँ। र यो सुरुवातदेखि नै यहाँ स्थानीय बासिन्दा, यसै गरी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र सम्पूर्ण सिङ्गो सुरक्षा अङ्ग नै यहाँ आज चाहिँ यस उद्धारका निम्ति खटिएको छ। सकेसम्म जिउँदै उद्धार गर्ने अथवा सकेसम्म कसरी जीवनलाई बचाउने भन्ने हिसाबले नै घटना घटेकै केही मिनटमै यहाँ सुरक्षाकर्मीहरू तैनात भएर यहाँ उद्धारका निम्ति खटिनु भएको थियो। सुरुमा आज दुईजना त जीवितै हुनुहुन्थ्यो भनेर हामीलाई स्थानीय बासिन्दाले जानकारी गराउनु भएको छ र उहाँ हस्पिटल गइसकेपछि उहाँहरूले पनि जीवन त्यागिसक्नुभयो भन्ने खालका सुरक्षा अङ्गबाट हामीलाई त्यो खालको जानकारी आएको छ। यसले गर्दा पनि हामी एकदमै दुःखी छौँ र यसैबिच हामीसँग सबभन्दा सुरुमा उहाँले जुन जहाजै कसरी खस्ने बेला एउटा पङ्खा नै घुमेको थिएन भन्ने खालको स्थानीय बासिन्दाको धेरै छ, त्यो कुराहरू उहाँ सुरुमा जानकार हुनुहुन्छ। उहाँ स्थानीय बासिन्दा पनि हुनुहुन्छ, यहाँ नजिकै हुनुहुन्छ। उहाँको म नाम र ठेगाना सोध्न चाहन्छु। यहाँलाई स्वागत छ एबिसी टेलिभिजनमा।
हस्, धन्यवाद।
जस्तो यहाँको नाम र ठेगाना भनिदिनु न।
मेरो नाम इन्द्रध्वज बरुवाल। म यही वडा नम्बर 15, यहाँबाट करिबन मेरो 600-700 मिटर मात्रै टाढा छ मेरो घर। हामी चाहिँ बिहान गेम खेलेर यहाँ ताङ्लेकोटमा हाम्रो यो हल बन्द भएको कारणले हामी यहाँ गेम खेलेर 10:55 50 टु 52मा त्यहाँबाट हिँड्दै आइयो। हिँड्दै आएपछि हामी यहाँ करिबन यो रुखको छेउमा पुगेका थियौँ। यो ओल्लो, त्यो पल्लो झ्याप्लो रुख होइन, ओल्लो रुखको छेउमा है। त्यहाँ पुगेपछि म र एकजना पूर्ण सर थियौँ। अनि त्यहाँबाट आउँदाखेरि मेरो आँखा घुइँ आवाज आयो प्लेनको। आउँदाखेरि त यो बाँसको झ्याङ छैन, यो बाँसको झ्याङ त पुरा पल्टिसकेको थियो यता हेर्नु। ल है प्लेनले त घरमाथि राख्ने भयो, हाम्रो घरमाथि राख्ने भयो भनेर म त ग्वार भन्ने शब्द मात्र आयो मलाई त। आएपछि प्लेनलाई हेर्दा हेर्दै त प्लेन यहाँबाट आएपछि यस्तो पोजिसनमा आएर सिधै यहीँमा एक्कासी जडेममै खस्यो हेर्नुहोस्। खसेपछि त्यो आगोभन्दा पहिला धुवाँ, कालो धुवाँ आयो। मैले ग्वार्दै सब बचाऊ बचाऊ भनेर अलि तल दुग्रेर त्यो हलसम्म पुगेँ। पुगेपछि त्यसपछि त्यहाँबाट मैले मेरो फोनमा रेकर्ड नै छ, मैले ठिक 11 बजे 100मा फोन हानेको छु। अब आपत परिस्थिति सजिलो फोन हान्ने उपाय त्यही हो। त्यसमा 100मा फोन हाने, मसँग रेकर्डै छ। 11 बजे फोन हाने, फोन बिजी भयो। भएपछि यहाँ राम ब्लक भन्ने छ, यहाँबाट ल यो पड्क्यो। पड्केपछि जाऊँ पानी हाल्नुपर्छ भने अनि ऊ त्यहाँ एउटा ट्याङ्करलाई मैले फोन गरेँ, उसको फोन पनि बिजी भयो। अनि पूर्ण सर म आयो, अनि यहाँ ब्लक बनाउने मान्छेहरू आएर त्यहाँबाट हामीले बाल्टीबाट पानी हाल्ने, यहाँबाट फाल्छौँ पानी। अब प्लेन यहाँ तल छ हेर्नुहोस्, पानी त पुग्ने कुरो भएन। अनि त्यति गर्दा गर्दा एकजना मर्छ, अनि ट्याङ्कर आयो। त्यसको करिबन 7-8 मिनटपछि ट्याङ्कर आयो। आएपछि त्यहाँ खेल्ने खेलाडीहरू सबै आइयो। हामी सबै आएपछि यहीँ माथि एकजना मान्छे थियो, उसलाई तान्दाखेरि उसलाई डढेको छैन है अहिले, अब त्यो सास थियो, तल ठुला ट्रेकिङ जुत्ता लगाएको छ, जकेट लगाएको थिएँ।
सास थियो
अनि एउटा उनलाई तानेर लैयो। लगेपछि एम्बुलेन्स आएको थिएन यहाँ, पुलिसको भेन मेरो बिचमा रामबजारको पुलिसको भेन होला, त्यसमा जबरजस्ती हालेर दुग्राइयो परान छ भनेर। अनि त्यसपछि फेरि 3वटा तानियो। अनि हामीले चढाएर त्यति बेला त अब सबै आइसकेको नि त फेरि। अनि एउटा त्यसमा एउटै उसमा चाहिँ 3जनालाई चढाएर पठाइयो। अनि त्यसपछि तानेका लासहरू भने सबै डढेको आएको थियो। अब को को हो के के हो चिन्ने कुरो भएन। अनि हामीलाई पहिला त एकछिन हामी नै आत्तियौँ, हामी होसमा हो कि बेहोसमा, त्यत्रो चिज एकैचोटि खसेको देख्नुपर्ने, अनि मान्छेलाई पनि तान्नुपर्ने। अनि घरबाट बुढीहरूले अब तिमीहरूलाई पछि सन्चो हुन्न, बिमारी हुन्छ भनेर म फेरि एकछिन घरतिर गएर अनि नुहाइधुवाइ गरेर फेरि मनले दिएन, फेरि फर्केर यहाँ आएको हेर्नुहोस्। अब देखेको देख प्लेन यही घर माथिबाट ठ्याक्कै यो दुइटाको बाटोबाट, ल मैले त त्यो घरलाई पनि छो कि भन्ने जस्तो देखेँ होइन।
सुरुमा त्यस्तो देख्नुभयो
त्यसपछि यसले त सिधै यहीँ ठोक्ने भयो नि त उता त, त्यति ठुलो प्लेन त डाइरेक्ट माथि त जाँदैन, त्यो त फाइटर त होइन। ल हाम्रो अब समाज, हाम्रो यो टोल त बर्बाद हुने भयो भन्दा भन्दा एकैचोटि यस्तो पोजिसनमा आएर यस्तरी पाइलटहरूले आफ्नै आफ्नै अघिको भाग चाहिँ यहाँ ठोकियो। त्यति चाहिँ हामीले लाइभ प्रत्यक्ष
भनेपछि पाइलटले चाहिँ बस्तीलाई जोगाउन कोसिस गर्यो देखियो है।
एकदम अहिले हेर्दाखेरि बस्ती जोगाएर अब प्लेनका मान्छे त गए गए होइन, अब उनीहरू त खै अब हस्पिटल लगेका के भयो, अब मलाई त केही सोधे छैन, मैले थाहा पनि पाएन। यहाँका मान्छे गए, तर बस्ती चाहिँ ठुलो जोगाइदिनु भयो। त्यसमा धेरै खुसी भन्ने कि दुःखै भन्ने, अब त्यस्तो स्थिति यहाँ लाइभ देखियो आज।
मान्छे मृत्यु भएको छ होइन, दुःख त दुःखै ठुलो दुःख।
दुःख नै छ, अब यतातिर भए भए अझ बढी दुःख धेरै हुन्थ्यो। अब यस्तो भएर आँखाले लाइभ देखेको हामीले चाहिँ गेम खेल्नु। मेरो नाम इन्द्रध्वज बरुवाल, मेरो घर यहीँ मितिरी टोल, सीताराम हाउसिङ भन्नुभयो, हामीले मितिरी टोल राखेका छौँ यसलाई, यही मितिरी टोलमा हो। हजुर, हस्, thank you.
ए ल हस्, धन्यवाद। दर्शकवृन्द, पक्कै पनि यहाँले भर्खरै सबभन्दा सुरुमा जो यहाँ घटनास्थलमा आउनुभएको थियो उहाँले जानकारी गराउनु भयो र पक्कै पनि एउटा ठुलो दुर्घटना घटेको छ। त्यो दुर्घटनाले एकदम मर्माहत, देश नै मर्माहत भएको छ। एक हिसाबले भन्ने हो भने पाइलटले, चालक दलका सदस्यले यहाँ चाहिँ बस्तीमा चाहिँ ठुलो अझै योभन्दा पनि दुर्घटना अथवा क्षति नहोस् भन्ने कारणले गर्दा सेतीमा चाहिँ दुर्घटना अथवा कम क्षति होस् भनेर चाहिँ यतातिर भनेर स्थानीय बासिन्दाले पनि ठुलो जोगाउनु भयो। एउटा ठुलो क्षति त भयो, ठुलो चाहिँ यहाँ भन्ने त कुरा आयो होइन। त्यसले गर्दा पनि पक्कै पनि अब यो दुःखद घटना घटेको छ र हामीले आजको अपरेसन बिगुन्जमा यही आज ATR 72 यति एयरलाइन्सको चाहिँ दुःखद घटना घटेको छ। यसैलाई यी विषयलाई लिएर आज हामीले यो अपरेसन बिगुन्ज तयार पारेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यहाँ नेपाली सेना, सशस्त्र प्रहरी एकदमै अहिले यहाँ तलपट्टि यो सेती खोज छ। सेती खोजमा एकदमै कठिनाइ, तल झन्डै 200-300 मिटरसम्म पनि तल गहिरो छ, त्यो खोल्सा भएको कारणले गर्दा त्यसले गर्दा अब तल जान एकदमै कठिनाइ भएको छ। त्यस कारणले गर्दा पनि अहिले यो सिभिल एभिएसनकै यो क्रेन लिएर यसरी क्रेन लिएर अहिले क्रेनको मद्दतबाट तलबाट त्यहाँ भएका यात्रुहरूलाई यहाँ उद्धार गर्नको निम्ति नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत सम्पूर्ण एयरलाइन्सका चाहिँ कर्मचारीहरू लगायत सम्पूर्ण स्थानीय बासिन्दा पनि देख्न सक्नुहुन्छ। स्थानीय बासिन्दाहरू पनि यहाँ लागिराख्नु भएको छ। यसले गर्दा एकदम घटना ठुलो दुर्घटना घट्यो। पक्कै पनि यो हामी सबै मर्माहित भएका छौँ। यस्तो घटना घट्न हुँदैन थियो। आज माघ 1 गते एक हिसाबले भन्ने हो भने पोखराको हकमा अझ बिच बस्तीमा पोखरा महानगरपालिकाको वडा नम्बर 15 भनेको एकदमै निकै ठुलो बस्ती छ। त्यो बस्तीको बिचमा जुन खरबारी भनेर चिनिन्छ, यहाँ खरबारीमा चाहिँ आज प्लेन खस्न पुगेको छ, प्लेन दुर्घटना हुन पुगेको छ। यसले ठुलो क्षति बनाएको छ। पक्कै पनि यो हुन हुँदैन थियो। यस्तो खालका दुर्घटना के कारणले भएको हो भन्ने कुरो पक्कै पनि यसमा छानबिन होला। के कमजोरी हो, प्लेनको कमजोरी हो अथवा पाइलटको कमजोरी हो अथवा के कारणले चाहिँ यस्तो दुर्घटना घट्न पुग्यो, ती कुराहरू पनि पक्कै पनि छानबिन हुनेछ। र प्रदेश सरकारले पनि आकस्मिक बैठक बसेर यहाँ अवलोकन निरीक्षण भएको छ। त्यसले पनि एउटा तथ्य आउने नै छ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, हामीले अब यो जुन रूपमा दुःखद घटना घट्यो, त्यो दुर्घटना घटेदेखि नै अब यहाँ जुन आइएनएफको यो इन्टरनेसनल नेपाल फेलोसिपको ज्याकेट लाउनु भएको छ, म उहाँको नाम पनि सोध्छु। यहाँलाई यहाँको नाम ठेगाना भनिदिनु।
मेरो महेन्द्रबहादुर भण्डारी, वडा नम्बर 15 यहीँ हो मेरो घर। म चाहिँ हरियो खर्क अस्पतालमा कार्यरत छु, एम्बुलेन्स ड्राइभर।
ए त जस्तो यहाँ ए एम्बुलेन्स हुनुहुन्छ, जस्तो ए यहाँ तपाईँ बिहानैदेखि खटिनु भएको छ नि होइन, के के देख्नुभयो, कस्तो दृश्यहरू देख्नुभयो सर?
हजुर, म बिहानैबाट यो हजुर हजुर यो प्लेन आएर यहाँ दुर्घटना भएको 10 मिनटमा म यहाँ आएको।
र यहाँको अनुभव मात्र थोरै छोटो भनिदिनु।
अनि त्यसपछि अब मेरो त कामै त्यही भयो, अब एम्बुलेन्स चलाउँछु मैले। अब मैले त अब बडीहरू लिएर गएँ, 9वटा हामीले त्यहाँ हालियो। अब 2जना विदेशी हुनुहुन्छ क्या हो, एकजना 2-2.5 वर्षको बच्चा छन्, बच्चा जलेर यत्रो भएको थियो, टाउको मात्रै चिनेँ मैले होइन, अरू सबै चाहिँ अब अवस्थै थिएन, चिनिने अवस्थै थिएन। अब को हुन् को हुन् भन्ने चाहिँ चिन्ने चाहिँ अवस्थै थिएन, पुरै अगारै अगार थियो पुरै। उहाँहरू सबैले चाहिँ यो नर्थ फेस ज्याकेट लाउनु भएको यो जाडो भएर झन् यसले चाहिँ यो पेट र छातीमा त्यसमा आगो परेर झन् पोल्ने रहेछ क्या, आगो सल्किने रहेछ। हो त्यसो भएर अनि म त यहाँ 9जना लोड गरेर 9जनाभन्दा अटाएनन्, मान्छे माथि मान्छे राखेर अनि लिएर म गण्डकीमा लगेर छोडेर आएको।
छोडेर सुरुदेखि देख्नुभयो है यहाँ तपाईँले यहाँको दृश्य सबै देख्नु?
हजुर, सुरुभन्दा पनि यहाँ तपाईँको चाहिँ म अफिसमा थिएँ, यो दुर्घटना हुने बित्तिकै मलाई फोन आयो। अनि हाम्रै वडा नम्बर 15 को वडा अध्यक्ष तोरणबहादुर बानियालज्यूले मलाई फोन गर्नुभयो। फोन गरेपछि अनि ल त्यहाँ जानु पऱ्यो भान्जा भन्नुभयो, उहाँ मामा पनि हुनुहुन्छ मेरो, त्यहाँ जानु पऱ्यो भनेपछि ल मलाई लोकेसन भन्नु त भनेपछि सीताराम पुल भन्ने भयो। अनि म यहीँको लोकेसनभित्र छिरेँ, छिरेपछि यो मान्छेको माहौल हेर्दै हेर्दै यहाँ आएँ।
हवस् हवस्, धन्यवाद जानकारी।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, सबभन्दा सुरुमा एम्बुलेन्स लिएर उहाँले चाहिँ यहाँ उद्धार गर्न आउनुभएको रहेछ। यहाँलाई जानकारी गराउन चाहन्छु, स्थानीय बासिन्दा, सशस्त्र प्रहरी, नेपाली सेना, यसै गरी नेपाल प्रहरी र विभिन्न यहाँ रहेका सामाजिक सङ्घ संस्थाहरू, रेड क्रस लगायतका सङ्घ संस्थाहरू पनि यहाँ उद्धारका निम्ति आउनुभएको छ। सम्पूर्ण सञ्चारकर्मी साथीहरू पनि यहाँ हामीले थुप्रै देख्न सक्छौँ। अन्तर्राष्ट्रिय चासो पनि छ। यति ठुलो जहाज, प्राय यो 72 सिटे जहाज चाहिँ यस्तो दुर्घटना हुँदैन, एकदमै सुरक्षित हुन्छ भनेर हामीलाई प्राय चाहिँ यो हवाई यात्रा गर्ने क्रममा हामीलाई जानकारी गराइएको हुन्छ। त्यस कारणले गर्दा पनि कसरी दुर्घटना घट्यो भन्ने कुरो एकदमै यो चकित पार्ने खालको घटना पनि छ। यो एकदमै दुःखद घटना हो। हामीले यहाँलाई लगातार रूपमा यस बारेमा, यो ठाउँको बारेमा हामी जानकारी गराउने नै छौँ। दर्शकवृन्द, अपरेसन बिगुन्जमा हामीले पोखरामा जुन दुर्घटना घटेको थियो त्यो घटना घट्न हुँदैन थियो, घट्यो, एकदमै दुःखद घटना घटेको छ। यो समाचार तपाईँहरूलाई दिइराख्दा पनि हामी एकदमै कस्तो।
यो शब्द नै हामीसँग उच्चारण हुन आइरहेको छैन। यो तपाईँहरूलाई जानकारी गराउँदाखेरि यो समाचारको बारेमा लगातार रूपमा यहाँलाई जानकारी गराउँदा अपरेसन बिग न्युज मार्फत मेरो शरीर पनि जिङजिङ्ग भएको छ। आज एकदमै नपत्यारियल खालको, अपत्यारियल खालको, अझ आफ्नै सहकर्मी साथी पनि यस प्लेनमा दुर्घटनामा परेर ज्यान गमाउनु भयो भन्ने खालको त्यो सूचना आएको छ। साँच्चै त्यो सूचना असत्य होस् भनेर सम्पूर्ण सञ्चार जगतले, सम्पूर्ण सञ्चारकर्मी मित्रहरूले पनि हामीलाई भनिराख्नु भएको छ। यस्तो खालको दुर्घटनाको बारेमा आज अपरेसन बिग न्युज मार्फत यहाँहरूलाई जानकारी गराउनु परिरहेको छ। र यसै बिचमा मैले अघि पनि भने विभिन्न सङ्घ संस्थाहरू, स्थानीय निकायहरू र गण्डकी प्रदेश सरकार र सबै सुरक्षाकर्मीका अङ्गहरू यहाँ लगातार रूपमा उद्धारका निम्ति चाहिँ खटिनु भएको छ। सकेसम्म दुर्घटना हुने बित्तिकै एकजना व्यक्ति पनि मृत्यु नहोस् भनेर चाहिँ जीवितै उद्धार गर्न लागि थियो र सम्भवतः त्यो एकदमै दुःखद घटना यहाँहरूलाई सुनाउनु परिरहेको छ। यहाँ हामीसँग अहिले वडा नम्बर 15 का वडा अध्यक्ष जुन तोरण बानिया हुनुहुन्छ, यो घटना घटेकै समयदेखि नै केही मिनटमै उहाँ चाहिँ यहाँ आइपुग्नुभयो र उहाँले यो उद्धारमा खटिराख्नु भएको छ। सबभन्दा यहाँ पहिलादेखि नै यहाँले के के दृश्यहरू, कस्ता दृश्यहरू देख्नुभयो, थोरै यहाँको बारेमा सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउनु। यो घटना घट्न हुँदैन थियो, घट्यो, दुःख छ। सबै मृतकहरूमा श्रद्धाञ्जली पनि टक्राउन चाहन्छौँ सम्पूर्ण दर्शकहरूलाई। अब के भन्नुहुन्छ दर्शकहरूलाई, के भन्नु चाहनुहुन्छ?
हजुर नमस्ते सबैजनालाई। विशेष गरी यो घटना जुन हामीले कल्पना पनि गरेको थिएनौँ, यो कल्पनीय घटना जुन भयो, जुन यो घटना हुनु भइसकेको 3 मिनटमा म घरमै थिएँ, मलाई चाहिँ जानकारी आयो। त्यसपछि जानकारी आउने बित्तिकै म घरबाट गाडी निकालेर निस्किँदा निस्किँदै सबभन्दा पहिला अब यो हाम्रो गण्डकी प्रदेश सरकार पनि यहीँ भएको हिसाबले गण्डकी प्रदेश सरकारको प्रमुखलाई पनि खबर गर्नुपर्छ भन्ने उद्देश्यले मैले यसै प्रदेशका माननीय मुख्यमन्त्री खगराज अधिकारीलाई ज्यूलाई पनि मैले खबर गरेँ। त्यसपछि मैले पोखरा महानगरपालिकाका मेयर श्रद्धेय मेयरलाई पनि मैले जानकारी गराएँ र म तुरुन्तै गाडी लिएर म यहाँ निस्किएँ। निस्किँदाखेरि यहाँ एम्बुलेन्स, सुरक्षाकर्मी कोही पनि आइपुग्नु भएको थिएन। म आउँदाखेरि यहीँ स्थानीयहरू 20-25 जना साथीहरू जो हुनुहुन्थ्यो उहाँहरू उद्धारमा खटिनु भएको थियो। म आउँदा आउँदै हामीले 6-7वटा बडीहरू जो हृदय विदारक नै थियो त्यति बेला, केही साथीहरू चाहिँ जीवित पनि हुनुहुन्थ्यो, केही हामीले पानी पनि खुवाइदियौँ औँजलीबाट, पानी खाँदाखेरि उहाँहरूले त्यसलाई चाहिँ पानी निलेको पनि हामीले देख्यौँ। त्यसपछि 5-7वटा लासलाई हामीले चाहिँ यहीँ राख्यौँ र चाहिँ दुईवटा चाहिँ त्यहाँ हामीले देख्दा देख्दै नै उहाँहरू चाहिँ हातले हल्लाउने अनि त्यसपछि आएर चाहिँ आत्तिएर चाहिँ यस्तो उफ्रिने खालको चाहिँ सिट बेल्टमै थियो। देख्दाखेरि त्यहाँ आगो बलिरहेको थियो, हामी त्यहाँ नजिकै जान पनि सकेनौँ र 10-15 सेकेन्डमा नै उहाँहरू अनि चल्न पनि सक्नु भएन र एकैछिनमा उहाँहरूको धेरै जस्तो बडी चाहिँ फेरि आगोले जलायो। निकै दर्दनाक घटना थियो यहाँ हामी आउँदाखेरि। अनि म आउने बित्तिकै यहाँ 5-7वटा बडी हुने बित्तिकै यहाँ एम्बुलेन्स, सुरक्षाकर्मी अनि त्यसपछि स्वास्थ्यकर्मी नभएको हिसाबले यहीँ हाम्रो नजिकैको आइएनएफ जुन हरिहरको हस्पिटल थियो त्यहाँको मैले एम्बुलेन्स ड्राइभर जुन मेरै घर नजिकै हुनुहुन्छ उहाँलाई मैले तुरुन्तै फोन गरेँ, यहाँ यस्तो घटना भएको छ, तुरुन्तै एम्बुलेन्स लिएर आउनु भने, अनि सँगसँगै मेडिकल पनि टिम लिएर आउनु भने र उहाँ चाहिँ तुरुन्तै आउनुभयो र सँगसँगै मेडिकल टिम पनि आएर हामीले यहाँ 6-7वटा चाहिँ बडी थियो त्यो गाडीमा हाल्यौँ, 7वटा गाडीमा हालेर चाहिँ अनि हामीले त्यसलाई चाहिँ हस्पिटल पठायौँ। दुईजना चाहिँ हल्का जीवित अवस्थामै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले चाहिँ माथि लगेर चाहिँ त्यति बेला एम्बुलेन्स नआइसकेको कारणले गर्दा एउटा भेनमा हाल्यौँ र हस्पिटल पठायौँ, यहाँबाट पठायौँ। अहिलेसम्म के भएको छ सायद उहाँहरू पनि हुनुहुन्न भन्ने हामीले जानकारी पाएका छौँ। निकै दुःखद, हृदय विदारक र कल्पनै नगर्न सक्ने एउटा घटना घट्यो। यसको लागि भनौँ न मृतक जुन हुनुहुन्छ उहाँहरूप्रति हामी वडा नम्बर 15 यो आफ्नै वडामा यो यस्तो दुःखद घटना घट्यो, त्यस कारणले म सबैप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
जस्तो अब यहाँ अब यो घटना घट्ने बित्तिकै सबभन्दा पहिलो थाहा पाउने तपाईँ हुनुभयो, यहाँ घटना लगत्तै यहाँ देखेको दृश्य देख्नुभयो। यो स्थानीय बासिन्दाले चाहिँ एउटा इन्जिनै चलेको थिएन भन्ने कुराहरू आएको छ होइन, त्यसरी एकदम घोप्टो परेर आएको थियो भन्ने कुराहरू, ठ्याक्कै यो कारण के कारण भन्ने तपाईँ स्थानीय जनप्रतिनिधि भएको त्यो चाहिँ तपाईँलाई जानकारीमा आएको छैन है, कसरी दुर्घटना घट्यो भन्ने कुराहरू त आएको छैन है तपाईँलाई?
यो एउटा भिडियो हामीले अघि भर्खर मेरो छोरा सँग एकजना यहीँ नजिकैको चाहिँ मेसेन्जरमा कुरा गर्दै राख्दाखेरि ऊ ढलानमाथिबाट गर्दाखेरि उसले एउटा भिडियो यहाँ यसरी एउटा भिडियो पठाउँदाखेरि यो प्लेन चाहिँ जुन यो फर्किँदाखेरि नै थोरै ढलमल ढलमल भएर आएको चाहिँ मैले त्यहाँ देखेँ। छोराले 3 मिनटमै बाबा एउटा प्लेन यसरी चाहिँ क्र्यास भयो भनेछ, साथीले मेसेन्जरमा मलाई पिक्चर पठाएछ भनेर उसले सोध्यो, मलाई देखायो। देखाउने बित्तिकै म चाहिँ ढलानमाथि गएर चाहिँ 3 तलामाथि दौडिएर गएर माथिबाट हेर्दाखेरि अनि त्यहाँबाट यता आगोको मुस्लो देखेँ। देख्ने बित्तिकै अनि त्यहाँबाट अनि उसले पनि त्यो भन्नु माथि पनि आगोको मुस्लो देख्ने बित्तिकै म अनि दौडिएर चाहिँ गाडी स्टार्ट गरेर म हिँडिहालेँ। त्यहाँ हेर्दाखेरि के थियो भने त्यो अलिकति प्लेन चाहिँ अनब्यालेन्स भएको चाहिँ त्यहाँ देखिएको थियो, अनब्यालेन्स भएको देखिएको थियो। सायद त्यो इन्जिन एकतिरको इन्जिन मैले सुनेअनुसार देखेअनुसार मैले त्यो भिडियो हेरेअनुसार एकतिरको इन्जिनको चाहिँ पङ्खा स्लो चलेको थियो, अर्को जुन स्पिडमा थियो भने त्यो स्लोमा चलेको थियो भन्ने मैले चाहिँ जानकारी पाएको छु। यसै चाहिँ म भन्न सकिन्न। जस यो जुन चाहिँ छ मेरो विचारमा इन्जिनमै केही गडबड भएर नै यो दुर्घटना भएको भन्ने मलाई लाग्छ।
अनुमान चाहिँ गर्नु।
हजुर, मैले अनुमान त्यो गरेको छु।
धन्यवाद यहाँलाई। धन्यवाद छ यहाँलाई। वडा नम्बर 15का अध्यक्ष तोरण बानिया हुनुहुन्थ्यो, जो वडा नम्बर 15मा यसरी खरबारी जुन सीताराम पुल, सीताराम हाउसिङ र सीताराम पुल र यहाँ जुन नयाँ गाउँ पनि भनिन्छ यो ठाउँलाई, नयाँ गाउँमा चाहिँ 81 यति एयरलाइन्सको जहाज दुर्घटना भएको छ र बिहानैदेखि यहाँ सामाजिक सेवाहरूमा खटिनु पनि भएको छ। यहाँ चाहिँ जस्तो यहाँको माहौल अथवा यहाँको परिस्थिति, यहाँको दुःख देख्नु भएको छ। यहाँले सर र भनिदिनु न, कस्तो पाउनुभयो अथवा यहाँको माहौल कस्तो पाउनुभयो? एकदमै दुःखद घटना घट्यो, के भन्नुहुन्छ यहाँले?
सबैलाई नमस्ते। मेरो नाम रोशनी बर्देवा। म गण्डकी प्रदेशको समानुपातिक उम्मेदवार पनि हो। हरे पनि अलिअलि आश त लाग्दो रहेछ, तर यो पहिलो घटना हो। यस्तो कहिले पनि नहोस् भन्दा भन्दा हुन्छ। यो पटक पटक हुने कारण के होला? अब म चाहिँ माइत आइरहेको थिएँ। माइत आउने क्रममा चाहिँ वातत्तै गुटुटुट्ट भयो, एकदम धुवाँ छुट्यो। मैले के होला भनिरहेको थिएँ, स्कुटी पनि मैले बताएर आएँ। मैले खासै चासो लिइनँ। पछि आउँदाखेरि यहाँ यस्तो भइरहेको छ। अब यस्तो नहोस् भन्न पनि मैले चाहन्छु। हाम्रो नगरपालिका बासिन्दाले यो रुखहरू हटाइदिन पनि मैले एउटा अनुरोध त्यो पनि गर्दछु है। यो रुख एकदमै हटाउनु पर्ने देखाएको छु मैले। उल्टो आयो कि जस्तो पनि लाग्छ मलाई, प्लेन उल्टो आएको जस्तो लाग्छ कि मलाई। यो खासै यता भन्दा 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 एउटा आफूलाई त्यति हुन पनि लेख्या होला। यस्तो चाहिँ घटना कसैलाई पनि नपरोस्। म बिहानदेखिबाट पूजा गरेर आएँ, टिको लगाएँ भाइसँग, तर मैले केही पनि खाएको छैन। यो घटनाले गर्दाखेरि म आज घर पनि गएको छैन। मेरो भाइ पनि आउनुभएको छ, तर केही पनि छैन उसको प्रमाणित, अनि आउन पाएन भित्र। साह्रै दुःख मानिरहेछ भाइले पनि। अनि हाम्रो कलाकार मित्र पनि पर्नु भएको छ भन्ने पनि लाग्छ मलाई। को पर्नुभयो, सायद नपरे पनि हुन्थ्यो, त्यस्तो पनि मलाई सङ्केत लागिरहेछ। नाम यहाँ सरसर आइरहेछ, नाम भन्न पनि अलिक नसक्ने अवस्था पनि भइरहेछ मलाई। नाम पठाइसक्नु भएको छ काठमाडौँबाट मलाई। यो बोल्न सक्ने अवस्था अलि छैन मेरो, तर पहिलो घटना हो। मेरो मुटुमा ढुकढुकी पनि बढिरहेकै छ। यहाँहरू सबै सुरक्षाकर्मीबाट ल्याएर सबैजना मिडियाकर्मीहरू सबै खटिनु भएको छ। अब यस्तो भइहाल्यो, अब यो पहिलो घटनै भनौँ। आगामी दिनमा चाहिँ यस्तो नहोस्, हामी सबैले ध्यानपूर्वक गर्नुपर्ने मैले मानेको छु। हाम्रो पोखरावासीले नगरपालिकाले गराउनु पर्यो कि एउटा रुखहरू हटाइदिनु पर्यो, अनि यो डिलमा आउने बस्तीहरूलाई पनि हटाएर यिनलाई स्थान लाउनु पर्यो। अनि जग्गै भए पनि यिनलाई स्थान राख्नु पर्ने। अहिले अचानक प्लेन माथि गएको भए सबै मर्न पर्ने बाध्यता थियो यहाँ। एउटा जो हो त्यही नै भयो, तर नहोस् भन्दा भन्दा भयो। यो साह्रै ठुलो चिन्तित छु म। यति भन्दै म बिदा भएँ। म बोल्न नसक्ने अवस्था पनि भइरहेछ।
दर्शक पनि देखिराख्नु भएको छ यहाँले एकदमै यहाँ अहिले एयरलाइन्सका अधिकारीहरू पनि यहाँ आउनु भएको छ। पारिपट्टि हामीले देख्न सक्छौँ यति एयरलाइन्सको एउटा टुक्रा माथिपट्टि त्यो भऱ्याङ जस्तो देखिन्छ, हामीले देख्न सक्छौँ। यहाँ चाहिँ एकदमै अब क्रेनले निकाल्ने तयारी गरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि एकदमै यहाँ माहौल छ, प्रहरीलाई पनि यहाँ हम्मे हम्मे भएको छ। यहाँ चाहिँ यहाँ सबै उद्धार गर्नको निम्ति सबै एकदमै दुःखद घटना घट्यो। यो अपरेसन बिग न्युज मार्फत यहाँ लगातार रूपमा जानकारी गराउन गइरहेका छौँ। दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ एकदमै दुःखद घटना घटेको छ। यसले गर्दा पनि यस्तो घटना जसले गर्दा आफ्नै सहकर्मी पनि गुमाउन पर्ने बाध्यता लगायतका जानकारी समाचार आफैले चाहिँ जो समाचार बनाउँदै संसारको समाचार बनाउँदै हिँडिराख्ने सहकर्मी मित्र यही दुर्घटनामा घटेर आज आफ्नो ज्यान समेत पनि अब गुमाइसकेको भनेर चाहिँ आधिकारिक रूपमा हामीलाई जानकारी नगराए पनि त्यो खालको दुःखद खबरहरू, समाचारहरू अथवा सामाजिक सञ्जालमा आइरहेको छ। यसले गर्दा पनि हामी यो समाचार तयार पारेर पनि एकदमै मर्माहत भएका छौँ। लगातारमा हामीले अपरेसन बिग न्युज मार्फत यहाँलाई जानकारी गरिरहेका छौँ। यो सँगसँगै यो हेर्न सक्नुहुन्छ, हामीले यहाँ एकदमै उद्धारका लागि खटिनु भएको छ। प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सबै लगाएर सञ्चारकर्मी, स्थानीय बासिन्दा र विभिन्न सामाजिक सङ्घ संस्थाहरू पनि यहाँ लगातार रूपमा उद्धारका लागि खटिराख्नु भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यहाँलाई एबिसी टेलिभिजन स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो आजको घटनाको बारेमा सर जानकारी गराइदिनु न, कस्तो बिहानदेखि तपाईँ खटिनु भएको छ नेपाल रेड क्रस सोसाइटी?
हजुर, नेपाल रेड क्रस सोसाइटी कास्की शाखाबाट चाहिँ हाम्रो टिम चाहिँ यहाँ परिचालित छ र यहाँको आवश्यकता अनुसार चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ भनेर चाहिँ उद्धार उसमा चाहिँ अब क्याड्रे र यो फर्स्ट एड तालिम लिएका सबै साथीहरू चाहिँ यहाँ परिचालित हुनुहुन्छ र यसमा चाहिँ हाम्रो खगेन्द्र पराजुली अनि दिल्लीराम बराल सर अनि नवराज भण्डारी अनि लक्ष्मण कोइराला सर अनि रणबहादुरजी लगायतका कर्मचारी साथीहरूसहित हामी चाहिँ अब नेपाल रेड क्रस सोसाइटी कास्की शाखाका पदाधिकारीहरू चाहिँ हामी यहाँ परिचालित छौँ र यहाँको अहिले केही समय अगाडि डेड बडी प्याकको अभाव भएको कारणले हामीले चाहिँ कास्की रेड क्रसलाई खबर गरेर तुरुन्तै डेड बडी प्याक लिएर आएर चाहिँ हामीले चाहिँ बुझाउने काम चाहिँ गऱ्यौँ। डाँडानाक प्रहरी इन्सपेक्टर साहबलाई चाहिँ बुझाउने काम गऱ्यौँ र त्यसपछि अनि अब फेरि यहाँको तत्कालै अब परिचालित उद्धार कार्यमा खटिने प्रहरी, सेना, सुरक्षाकर्मी र हाम्रो टिमलाई चाहिँ अब त्यो पानी, अब खाजा, अब चाउचाउ बिस्कुटहरू अब के उ गर्न सकिन्छ, त्यहाँको आवश्यकता के छ भनेर हामी त्यसको लागि पनि हामीले चाहिँ उ गरिराखेका छौँ। अनि भर्खरै हाम्रो नेपाल रेड क्रस सोसाइटी कास्की शाखाका साथीहरू चाहिँ अब भर्खरै आएर चाहिँ अब त्यो बुझाउने काम गर्नुभयो र हामी आवश्यकता अनुसार चाहिँ हामी चाहिँ यो विभिन्न तालिम लिएका साथीहरू, क्याड्रे लगायतका विभिन्न तालिम लिएका साथीहरू चाहिँ यहाँ परिचालित हुनुहुन्छ। हस्, धन्यवाद। स्ट्यान्ड बाई हामी चाहिँ तयारी अवस्थामा बसेका छौँ। हस्।
त्यसले खिच। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँहरूले यो क्रेनको माध्यमबाट यो साँझ पनि पर्न लागेको छ। क्रेनको माध्यमबाट यसरी चाहिँ तल खोजमा एकदमै अप्ठ्यारो ठाउँमा सेती नदीको 200 मिटरभन्दा तल, 300 मिटर झन् 300 मिटर तलपट्टि खोजमा एकदमै अप्ठ्यारोको साथ भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ एकदमै अप्ठ्यारो परिस्थिति भएको कारणले गर्दाखेरि यहाँ उद्धारमा एकदम गाह्रो, क्रेन नै लिएर यसरी चाहिँ यहाँ चाहिँ उद्धार कार्य भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले लगातार रूपमा अपरेसन बिग न्युज मार्फत पोखरा महानगर वडा नम्बर 15 यहाँ नजिकै रहेको यहाँ सीताराम हाउसिङ र यो खरबारी भन्ने ठाउँ हो। खरबारी ठाउँमा 81 अन्तर्राष्ट्रिय एयरपोर्टमा ल्यान्डिङ गर्न केही समय अगाडि यहाँ चाहिँ ठुलो दुर्घटना घटेको छ र यो दुर्घटना घट्न हुँदैन थियो, मैले अघि नै सुरुदेखि भनेको छु। र पक्कै पनि यो घटना घट्नुमा के कारणले टेक्निकल हो अथवा अरू कुनै हो भन्ने खालको कुरा एकदमै यो अध्ययनले अथवा यसको चाहिँ यो छानबिन भएपछि पक्कै पनि पत्ता लाग्नेछ। र यी कुराहरू जानकारी गराउँदै लगातार रूपमा यस्तो दुर्घटना घट्नु हुन्थेन, घट्यो र एकदमै हामी सबै स्तब्ध नेपाली नै र सम्पूर्ण टेलिभिजन कर्मी पनि हामी स्तब्ध छौँ। र यहाँलाई जानकारी गराउन चाहन्छु, धेरैको शनाखत हुन बाँकी नै छ। सबैलाई यहाँबाट शव निकालेर गण्डकी अस्पताल यहाँ पश्चिमाञ्चल अथवा गण्डकी प्रदेश अस्पतालमा राखिएको छ। यी कुराहरू सबै जानकारी गराउन चाहन्छु। र चालक दलको 4 सहित र सानसानो बालबच्चा सहित जम्मा जम्मी 72 जना चाहिँ यो प्लेनमा सवार हुनुहुन्थ्यो र आज एकदम ठुलो दुर्घटना घटेछ, त्यसले गर्दा पनि हामी स्तब्ध छौँ। यी कुराहरू जानकारी गराउँदै सहकर्मी सुरज श्रेष्ठसँगै म एमबी आस्था मगर पनि यहाँहरूबाट बिदा लिन चाहन्छु। लगातार रूपमा यस्ता घटनाहरूलाई हामीले एबिसी टेलिभिजन मार्फत यहाँहरूलाई जानकारी गराउने नै छौँ। तपाईँहरू एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।
दर्शकवृन्द, यसपटक छानबिन समितिले नयाँ विमानस्थलमा उडान र अवतरण कति सुरक्षित छ भन्ने विषयमा पनि चित्त बुझ्दो उत्तर खोज्नुपर्ने हुन सक्छ। पूर्वबाट गएको विमान किन पश्चिमबाट विमानस्थलमा ओर्लन खोजेको थियो भन्ने उत्तरले सायद दुर्घटनाको रहस्य फुकाउन सक्छ। हवाई दुर्घटनापछि गरिने छानबिनमा प्राय दुर्घटनामै मरेका चालकलाई दोषी ठहर गरेको प्रतिवेदन बुझाएर औपचारिकता पूरा गरिन्छ।
कुनै दुर्घटनापछि विमानहरूको भौतिक अवस्था वा विमानस्थलको सुविधामा सुधार गरिएको भन्ने अहिलेसम्म थाहा भएको छैन। नेपालमा सञ्चालित अधिकांश विमानको भौतिक अवस्था मापदण्ड अनुरूप नभएको, विमानस्थलको सुविधा पनि अत्याधिक नगरिएको, विमानका चालकहरूको मानसिक र शारीरिक स्वास्थ्यको नियमित परीक्षण हुने नगरेका जस्ता अनेकौं कमजोरी दुर्घटनाको कारण हुन सक्छन्। तर सामान्यतया यस्ता विषयमा सधैँ उपेक्षित गरिन्छ। अब हुने छानबिनमा यस्ता सबै विषयमा ध्यान दिन आवश्यक छ र प्रचलित अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डको पालना गराउने र नेपालका हकमा सुरक्षा सावधानीका थप उपाय अपनाउन राज्यले सुपरिवेक्षण र नियमन प्रभावकारी बनाए मात्र नेपालमा ढुक्कसँग हवाई यात्रा गर्न सकिनेछ। थप प्रसङ्ग सहित आउँछौँ केही बेरको ब्रेकपछि।
Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द, सन् 1955मा कालिङ्गा एयरको विमान सिमरा एयरपोर्टमा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको थियो, जुन नेपालको इतिहासमा पहिलो हवाई मानिन्छ। त्यसपछि श्रृङ्खलाबद्ध रूपमा दुर्घटना दोहोरिरहेका छन्। नागरिक उड्डयन अन्तर्राष्ट्रिय निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले नेपाल विश्वकै असुरक्षित आकाश भएको दावी गरिरहेको छ। यो सूचीमा नेपाल लामो समयदेखि पर्दै आएपछि युरोपेली एयरलाइन्सले नेपालमा विमान उडाउन छाडेका छन्। यसरी आइकाओले नेपालको आकाश असुरक्षित भएको भन्दै विभिन्न चेतावनी दिइरहेको बेला हवाई दुर्घटना हुने क्रम पनि बढिरहेको छ।
नेपालमा हवाई सेवाको इतिहास 73 वर्ष पुरानो भए पनि यसको विकास र विश्वासले खासै फड्को मार्न सकेको देखिँदैन। नेपाली आकाशमा भएका धेरै हवाई दुर्घटनाले यात्रुको विश्वास जित्न नसकेको देखिन्छ भने युरोपेली देशहरूमा समेत उडान अनुमति पाउन सकेको छैन। नेपालमा जहाजको संख्या कम, त्यसमा पनि समयमै उडान नहुने अर्को समस्या देखिन्छ। हवाई यातायात भरपर्दो र सुरक्षित मानिए पनि नेपाली आकाशमा पछिल्लो समयमा हवाई यात्रा असुरक्षित बन्दै गएको छ। पहाडी धरातलको उडान, मौसमी परिवर्तन, पर्याप्त सूचनाका लागि विमानस्थलमा आधुनिक उपकरणको अभाव र पुराना मोडेलका हवाई जहाजका कारणले पनि हवाई दुर्घटना बढ्दै गएका छन्। वर्षेनी हुने ठूला विमान दुर्घटनाले नेपाली आकाश साह्रै असुरक्षित रहेको छ। हाम्रो जमिन त असुरक्षित छ नै, आकाश पनि असुरक्षित हुन थाल्यो। साँघुरा सडक, क्षमताभन्दा बढी यात्रु बोक्नु, मादक पदार्थ सेवन गरेर सवारी चलाउनु, तीव्र गतिमा सवारी हाँक्नु, ट्राफिक नियमको उल्लङ्घन गर्नु जस्ता कारणले वर्षेनी सडक दुर्घटनामा सयौंले ज्यान गुमाइरहेका छन्। पछिल्लो समय त विमान दुर्घटना हुने क्रम पनि बढ्दो छ। नेपाली हवाई इतिहासमा दुर्घटनाको इतिहास निकै लामो छ। हरेक वर्ष जसो नेपालले कुनै न कुनै विमान दुर्घटना भोग्दै आएको छ। नेपालको हवाई उड्डयन इतिहासमा आइतबार पोखराको दुर्घटना सहित हवाई दुर्घटनाको संख्या 104 पुगेको छ। 2012 वैशाखमा पहिलो पटक सिमरामा भारतको कालिङ्गा एयर दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको एभिएसन सेफ्टी रिपोर्ट अनुसार व्यावसायिक आन्तरिक उडानतर्फ पोखरामा आइतबार भएको यो 50औं दुर्घटना हो। त्यस्तै नेपालमा हालसम्म एक इन्जिनयुक्त 8वटा दुर्घटना भएका छन् भने हेलिकप्टरतर्फ 36 र विदेशी 10वटा वायु सेवा समेत गरी नेपालमा हालसम्म 104वटा दुर्घटना भएका छन्। यी दुर्घटनामा अहिलेसम्म 850 भन्दा बढी मानिसको मृत्यु भएको छ। आइतबारको पोखरा दुर्घटना बाहेक हालसम्म यी हवाई दुर्घटनामा 849को मृत्यु भइसकेको छ, जसमा आन्तरिकतर्फ 364, सिंगल इन्जिन भएका विमान दुर्घटनामा 25, हेलिकप्टरतर्फ 85 र विदेशी वायु सेवातर्फ 375 गरी जम्मा 849को मृत्यु भएको छ। आइतबार पोखराका लागि 4 चालक दल र 68 जना यात्रु बोकेर काठमाडौँबाट उडेको यति एयरको एटिआर विमान यति समूहको 24 वर्ष यता भएको 14औं हवाई दुर्घटना हो। विश्वमा सर्वाधिक विमान दुर्घटना हुने देशमध्ये नेपाल पनि एक हो। उच्च डाँडाकाँडा, मौसमी कारण लगायतले गर्दा विमान दुर्घटना हुने गरेका छन्। यसअघि गत जेठमा जोमसमका लागि 19 जना यात्रु बोकेर पोखराबाट उडेको तारा एयरको ट्विन अटर विमान दुर्घटनाग्रस्त भएको थियो। प्रकृतिलाई दोष दिएर मात्र कर्तव्य पूरा हुँदैन। वर्षौं वर्षका पुराना जहाज, निजी विमान कम्पनीको अस्वस्थ प्रतिस्पर्धा, फितलो सरकारी कानुन जस्ता लापरवाही दुर्घटनाका लागि उर्वर भूमि बन्दै आएका छन्। प्राधिकरणको नियमअनुसार 20 वर्षभन्दा पुराना जहाज आयात गर्न पाइँदैन, तर हामी कहाँ भने एउटा कम्पनीले अर्कोलाई बेचबिखन वा भाडामा दिएर पुराना जहाज पनि चलाउने गरेको पाइन्छ। नेपालमा हुने गरेका हवाई दुर्घटनालाई जहिले पनि भौगोलिक जटिलताको नाममा मात्र सीमित राख्ने गरिन्छ। हवाई दुर्घटना पश्चात छानबिन समिति पनि गठन गरिन्छ, तर विडम्बना नेपालमा हालसम्म हवाई दुर्घटना हेर्ने आधिकारिक छानबिन समिति पनि छैन। नेपालका ध्वजवाहक विमानलाई असुरक्षित ठान्दै युरोपेली मुलुकहरूमा उड्न प्रतिबन्ध लगाइएको लामो समय भइसकेको छ। यसले नेपालको बाह्य उडान विस्तारमा विश्वास जित्न सकेको छैन। बारम्बार हवाई दुर्घटना भएपछि नेपालको हवाई आकाशलाई असुरक्षित ठानिएपछि सरकारी क्षेत्रबाट यसको क्षमता विकासका लागि प्रभावकारी काम हुन सकेको छैन। नेपालमा बारम्बार हुने हवाई दुर्घटनाले विश्व बजारमा नेपाली हवाई क्षेत्र असुरक्षित भएको आलोचना खेपिरहँदा नेपाली आकाश क्षेत्रलाई सुरक्षित बनाउन पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय एवं नागरिक उड्डयन प्राधिकरण निरन्तर सहकार्यमा जुट्न आवश्यक छ। सरकारले उडानका लागि अनुमतिको बाढी ल्याएको छ। सञ्चालकहरूको पैसा कुम्ल्याउने महत्वाकांक्षाका कारण आकाशमा जोखिमको यात्रा गर्नुपर्ने जहाजहरू हवाई ट्रक हुने गरेका छन्। अब भने छातीमा हात राखेर पानीमाथिको ओभानो हुने होइन, गल्ती नदोहोर्याउने संकल्प सबैले गर्नु आवश्यक छ। कामना गरौँ अब यस्ता समाचार बनाउन नपरोस्। ABC reporter Kabiraj BC, Kathmandu.
दर्शकवृन्द, अहिलेसम्म दुर्घटनाका सम्बन्धमा बनेका छानबिन आयोगका प्रतिवेदनले अधिकांश दुर्घटनाको प्रमुख कारण चालकको लापरवाही औँलाएका छन्। तर विडम्बना के छ भने तिनै प्रतिवेदनमा जहाज सञ्चालक कम्पनीलाई जहाजको मर्मत सम्भार र प्राविधिक अवस्था चुस्त नदेखिएकाले सुधार गर्न सुझाव दिएको देखिन्छ। यसले पनि प्रतिवेदन कतै झारा टार्ने मेसो मात्रै त बन्दै छैन भनेर शङ्का गर्ने ठाउँ देखिन्छ। हुन पनि नेपाली आकाशमा उडान भरिरहेका साना जहाज दुर्घटनाको मुखबाट जसोतसो जोगिएका घटना विवरण हेर्ने हो भने प्राविधिक अवस्था खासै राम्रो छैन भनेर देखिन्छ। अनि दुर्घटना भएर चालकको मृत्यु भइसकेपछि भने चालकको दोष भनेर प्रतिवेदन बन्छ। कतिपय रिपोर्ट बाहिर सार्वजनिक गर्नु त कता हो कता, स्वयं सरकारवालासम्म पनि पुग्दैन। कम्पनीका कमजोरी सार्वजनिक हुन नपाउँदैनन् र यसकारण एउटै प्रकृतिको दुर्घटना पटक पटक हुन्छन्। छानबिन समितिमा समेत राजनीति हुने गरेको छ। त्यसैका कारण विज्ञ समेत छानबिनमा बस्न पाउँदैनन्। यसले गर्दा पनि दुर्घटना दोहोरिरहेका छन्। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।
Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।